मिन्नाका कोनिचिवा। म चाहिँ आज सुपर मार्केटमा आएको थिएँ तरकारी किन्नलाई। तरकारी किन्दाखेरि चाहिँ एउटा कुरा देखेँ कि यस्तो देखेँ म तिन छक परेको। हेर्नुहोस् है, तपाईँहरूलाई पनि देखाउँछु। यहाँ हेर्नुहोस् न, एउटा च्याउलाई 1999, यति महँगो एउटा च्याउ। अब यो लगेर के गर्ने? पूजा गरेर राख्ने? दसैँ पनि सिद्धिसक्यो, नत्र त पूजा गरेर राख्नु हुन्थ्यो। यत्रो महँगो छ। यो सुपर मार्केटमा चाहिँ किन बेहोस हुन सकेको छैन क्या? जे हेरे पनि बेहोस हुने खालको महँगो छ। हेर्नुहोस् है, अब फेरि अर्को के भेटियो फेरि महँगो। यो ब्रोकाउली, हरियो काउली यत्रो यत्रो छ। एकजनालाई एक थाक चाहिँ हुन्छ भने एक थाक पनि हुँदैन। मूल्य हेर्नु न, 214 रुपियाँ। यो एउटालाई यति रुपियाँ सक्छ। सबै कुरा महँगो देख्दाखेरि मलाई चाहिँ अहिले के कुराको रिग्रेट भइरहेछ भने, म त आन्दोलनको बेलामा चाहिँ, जेनजी आन्दोलनको बेलामा चाहिँ किन नेपालमा भएन कि? नेपालमा भएको भए त त्यो हाम्रो भनेका नेताहरूको घर घरमा गएर मजाले पैसा एक बोरा डोकामा बोकेर लिएर आएर त्यसपछि यहाँ किन्न आउँथ्यो नि। हेर त, किन्न पनि सकिँदैन, पैसा पनि भएन, के गर्ने गरो नि।